जहिले जहिले कहिले हुन्न कम्म, झुटो सपना फल्छ जहिले जहिले लटरम्म।
सागा सिस्नो खोले फाँडोले जीवन धन्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन् मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
ल ला पुतली, यो मोबाइल र लुगा चाहिँ तँलाई भयो।
Thank you.
केटाहरू लास्टै हिट भइएछ त, सेल्फी लिन आयो त।
अनि मायामा कसम खाँदा चाहिँ चिसो पानीसँग खाने कि तातो पानीसँग खाने त?
7 लाखको प्रोजेक्टमा 1,50,000 मेरो हात आयो, धन्न यति पनि गरिदिएको छु नि।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की, विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
गोलमाल भो कालो साँडे गोलमाल, गोलमाल भो कालो साँडे गोलमाल, पहिलो पटक ठेक्का लेखिस गोलमाल।
चुप तिमीलाई जलगाडा। यहाँ मेरो कनपर ताता बेला धेरै नतताउ है, फेरि म दाइसै भन्दिनँ नि।
अलि बढी बोलिस् होइन, तेरो कनपारा साँच्चै नै तातेकै हो त?
सिधा कुरो प्रष्ट विचार, मेरो कनपारा मात्र होइन दिमागै तातेछ।
एकैछिन पखै। ए भाइ यहाँ आइज।
होइन तिमीले यो के गरेको?
दिमाग तातेछ भने होइन, ठन्डा पार्दैको नि भिजेको रुमाल ओढाएर। धेरै ज्वरो आएको बेला पानीपट्टि गर्छन् नि कपडा भिजाएर, त्यही भएर ठन्डा भयो होला नि तेरो दिमाग।
यिनलाई त म के गरौँ, तिम्रा बाजे खुद्रा पार्टीहरूले डुबायो क्या मलाई।
अब हेर भाइ, निस्वार्थ सेवा गर्छु भनेले यस्तै अन्डर खान्छन्। खुरुक्क त्यो धारो ठेक्का मलाई दिया भए तेरो इज्जत पनि हुन्थ्यो, मलाई पैसा पनि हुन्थ्यो। अब चुर्लुम्म ऋणमा डुब्ने भएछ नि त। गाउँका खुद्रा पार्टीको सङ्गत गरेपछि यस्तै हो भाइ।
सिधा कुरो प्रष्ट विचार, मलाई धेरै नघोच, बरु कुनै उपाय निकाल।
कुरो प्रष्ट छ भाइ, अब अलिकति जग्गा बेच अनि बनाइदे गाउँमा धारा, तर मेरो भागको होइन नि, तेरो भागको जग्गा बेच।
यिनलाई त म
ल मलाई त अचम्म लाग्छ, तिमीहरूलाई अचम्म लागेको छैन कुनै। अब उसले उसलाई उसले उसलाई उसले उसलाई गरेर कमिसन आएको थियो नि त धाराकोबाट, हो त्यो पैसाबाट भोज मजाले गर्थ्यो है। पहिले पहिले यो गाउँमा ठग भनेर म मात्र चिनिन्थेँ, अहिले त सबै मेरो लेभलमा आयो होइन त बुढी?
खै को ठगो के के हो केही थाहा भएन। आफूले त टुन्न मासु चिउरा खान पाए त्यही ठुलो कुरा है भाइ।
भन, यही खुसियालीमा एउटा जङ्गी चोलाको पूर्वको नाच पो हेर्नु हो कि दमन प्रसाद?
ल हेरौँ त, हेरौँ राई बुढा।
नाच्देऊ त राई बुढा, नाच्देऊ। अब जङ्गी चोला आएर फाइना ना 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 नाच्देऊ।
सबैले हात बजाऊ।
होइन त काका।
झन्डै लडिन पठायो कि
बस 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 यहाँ बस।
ल गजब डान्स गऱ्यौ राई बुढा। अब हामी सबै मिलेर दोहोरी खेलौँ न, दोहोरी।
लु है, मेरो पक्षमा चाहिँ यो खैरातेर म मात्रै छु। त्यो लामखारे कता मरिगयो त्यसको बाउको।
केही छैन, हामी तिनजना तिमीहरू दुईजना, ल भिड्ने हो त।
हाम्रोमा पनि दिदी भिनाजु र म छौँ। भिनाजु सुरु गर्नुहोस् त।
ए 7 लाखमा 1 लाख जनकले लियो, कलसाँडेले अरू जिम्मा राई बुढालाई दियो, राई बुढाले खैरातेलाई फेरि जिम्मा लायो, लामघारेले जिम्मा दिई खैरातेले पायो, धारालाई डिलोमा हालिदिएको, कमिसन खाएर साँच्चै नै तालिदिएको।
धारालाई डिलोमा हालिदिएको, कमिसन खाएर साँच्चै नै तालिदिएको।
ए होना, लामखारेले माइलालाई जिम्मा लाउँदै गयो।
सबैजना कमिसन के के भयो भयो। दमनेले 1.5 लाख पायो, जोड्यो धारा तिनटा। कमिसनको भोज खाइ नाचौँ, छैन केही चिन्ता।
धारालाई डिलमा हालिदिएको, कमिसन खाएर साँच्चै नै तालिदिएको। स्याबास स्याबास स्याबास, चट चट चट।
ए दुखी आत्मा, के को चट अब कट। खै त मैले गाग्रो र पाइप ल्याएको कुरो त आउँदै आएन त।
हो न, सबै कुरा ल्याउने भए त माइलो स्वस्थानी व्रत कथा जस्तै ग्रन्थ नै हुन्थ्यो नि यो धारो उपन्यास।
हो त।
के छिछि गर्छ? के भयो के?
ए भिनाजु उता हेर न, कालो साँडे मुन्टिँदैछ।
हो न, किन आएछ त त्यो कालो साँडे लखर लखर?
होइन, मलाई त अचम्म लाग्छ। होइन, यिनीहरूलाई अचम्म लाग्छ कि लाग्दैन?
लोग्ने भने त असल लोग्ने पो हुनुपर्छ त। यस्ता ठग लोग्ने चाहिँ मेरो भाग्यमा किन भएको होला हे भगवान।
हो दिदी, मलाई पनि यस्ता ठग भिनाजुको सालो भनेर चिनिनु छैन। दुखी आत्मा थुक्क मेरो जिन्दगी।
यो सबै खैरातेले गर्दा नै मेरो यो गाउँमा मान प्रतिष्ठा नै हराइने हौ गाँठे।
मैले गरेर होइन भोलेनाथ, मलाई त त्यो मर्न नसकेका लामगारेले डुबाएको, फेरि त्यो लामगारेले बिचरा यो सोझो माइलोलाई डुबाएछ बुढा।
चुप दुखी आत्मा, मलाई त भिनाजुले डुबाएको।
कि डुबाएकाले डुबाउँछन् कि डुबाउन नपाएकाले डुबाउँछन्। हेर माइला, बिचरा ती रामसाहुलाई कम्तै टेन्सन भइरहेछ। वास्तवमा भन्ने हो भने उनले जुन संस्थाबाट पैसा ल्याएको थियो त्यही संस्थामा यिनको चाहिँ नि इज्जत जोगाउनु भए पनि मैले त्यसरी चाहिँ नि त्यो तिनवटा धारा हालेर चाहिँ नि उ गरेको।
यो सब षड्यन्त्र दमने बुढाकै हो।
हो हो, यही खुइते बुढाकै हो षड्यन्त्र, बुझ्यौ बुढा, सबैलाई फसाएरै छाड्यो।
चुप! यो सबै तिमीहरू सबैको षड्यन्त्रमा म फस्या हो। मरि जाउँला, यिनीहरूको षड्यन्त्रमा म फस्या हो।
अब जे हुनु भइहाल्यो, अब तिमीहरू सबैजना गएर रामसाहुसँग माफी माग। अब जानी जानी होइन, अन्जानमा गल्ती भयो कि पैसा सबैले खुरुक्क निकाल।
सिधा कुरो प्रष्ट विचार, नगर्नु अपराध गरिहाल्यौ। अब तिमीहरू जस्ता खुद्रा पार्टीहरूसँग पैसा उठाउँ भने जुहो लागिहाल्छ। अब आइन्दा यस्तो गल्ती नगर्नु, तिमीहरूलाई भोकमरीको सन्तान हो, कुरा बुझ्यौ होइन?
कम्ता मनकारी छन् हाम्रो चिया पसलको सियो। ल म पनि गएँ अब।
हो न, मैले भनेको मान्ने भएदेखि त्यो अलिअलि भएको कमिसन फिर्ता पो गरिदिने हो कि?
अब आफू त थोरै कमिसनमा परेको मान्छे परियो, ठुल्ठुला खाकाहरूले चाहिँ लगेर फिर्ता गरिदिए हुन्थ्यो नि त। त्यहाँमाथि हामीले के बदमासी गरेका छौँ र? ठुल्ठुलो पदमा बस्नेहरूले जस्तो सिकायो त्यस्तै गरे त हो नि। खासै ठुलो कमिसन खाएको त होइन नि, 1.5 लाख त हो नि। ल है खैराते, अब राई बुढाले भनेअनुसार त्यो लामगारेलाई नि भनेर ट्याक्कै फिर्ता गर्दै हुन्छ नि त। ठुलो कमिसन खाने तिमीहरू पऱ्यो के रे, आफू त सानो के गर्ने।
खै मैले त के पनि सुनिनँ है, सुन्दा नि सुन्दिनँ, बुझ्दा नि बुझिनँ, यो काम के भएको छ के भएको छ, म चाहिँ लागेँ है। लागेँ।
म मात्र किन सोझो बन्नु, म पनि लागे है, काम पो छ हौ धेरै।
सोझो रे, यस्तो सोझो, यस्तो यस्तैले गर्दाखेरि यो गाउँ विकासै हुन नसकेको के भन्ने।
तिमी छौ नि तिमी, यो थाम जस्तै सिधा।
तेरा बाजे अलिअलि चाहिँ नि औँलो नबङ्ग्या त यो संसारमा बाँच्नै सकिँदैन। सानो रकम त हो नि 1.5 लाख।
ए आन्टी, तपाईँलाई हिसाब कतिको आउँछ?
जति नै आउँछ नि।
ल भन्नु त, एक पछि कति आउँछ?
एक पछि दुई हुन्छ।
अनि दुई पछि?
दुई पछि तिन हुन्छ।
ल भन्नु त, 100 पछि कति आउँछ?
100 पछि 200 हुन्छ।
होइन, 100 पछि 101 आउँछ।
ल ल व्रत नकरा, दिमाग चाँदो रहेछ, खुलुक्कै जा।
ओहो सुनैना भाउजू।
ओहो पुतली, के भन्न आइस त? अनि ओइ पुतली, खै त अस्ति मैले दिएको लुगा लगाएको?
लुगा त 7 ठाउँमा च्यातिएको रहेछ।
तेरा बाजे टालटुल गरेर लगाएको भए हुन्थ्यो नि।
जति टाले पनि जोडिया होइन। अब यता टाले उता च्यातिन्छ, उता टाले यता च्यातिन्छ। कस्तो लुगा दिनुभएको भाउजू तपाईँले?
हो र? अनि मैले दिएको मोबाइलबाट फोन गरेको भए हुन्थ्यो नि।
अब मोबाइल त बिग्रिया रहेछ। एउटा कुरो नि भाउजू, अरूलाई सामान दिँदाखेरि अलिक सधैँ सामान त दिनुपर्छ नि।
त्यही बिग्रिया भएर त तँलाई दिएको नि, सधैँ भएको भए त मै चलाइहाल्थेँ नि।
त्यसो भए त्यो हजुरले घाँटीमा लगाएको सिक्री चाहिँ बिग्रिया छैन?
किन नि?
मलाई दिनुहुन्छ कि भनेर नि। अब नयाँ लाउनु त हामी जस्तो गरिबको खप्परमै छैन नि।
धेरै करकर गरिस् तैँले। ल ल यो 2000।
आहा, धन्यवाद भाउजू।
अनि सुन त पुतली, त्यो 2000बाट 5 किलो चिनी, 5 किलो दाल, 5 किलो मैदा अनि 2 धानी आलु र बाँकी भएको पैसाले तेल ल्याइदे है।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की, विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
के हो जनकजी, यी सोझा रामजीलाई तपाईँले कुरो त माथिबाट बिगार्नु भएछ नि। अब भद्र सहमति गरेर अगाडि बढ्ने हो कि?
जनकलाई रिस उठेपछि दिन्छ त।
दनक त तपाईँले आफूले आफैलाई दिनुपर्छ।
किन दिनु मैले आफैले आफैलाई त?
7 लाखमा 1 लाख आफूले लिएर कुरो माथिबाट बिगार्नु भएछ नि तपाईँले।
त्यो त सबैले गर्ने परम्परालाई निरन्तरता दिएको हो मैले, सबैले खाइहाल्छन् के अरे।
सिधा कुरो प्रष्ट विचार होइन, तपाईँहरू भनाभन मात्र गर्ने हो कि मेरो मुद्दाको फैसला पनि गर्ने हो?
भन नि त राम भाइ, तिमीले जग्गै बेच्ने भन्यौ कि मसँग सापट पो लिने हो कि?
त्यस्तो सापट सापट लिँदैन म जग्गै बेच्छु कि तपाईँले किन्नु पर्यो कि किन्ने मान्छे खोजिदिनु पर्यो।
त्यही त अप्ठ्यारोमा परेका रहेछन् यी रामजी। मैले सुनेको मानबहादुरजीलाई जग्गा चाहिएको छ रे, बरु एकपल्ट उनीहरूलाई गएर कुरा गर्ने पो हो कि?
हो हो, त्यसै गर्दा राम्रो नेताजी।
त्यही त, नत्र कुरो माथिबाटै बिग्रिन्छ।
ती मानबहादुरजीसँग कुरो नबिग्रिने गरी कुरो गर्छु नि त।
सही भन्नुभयो, सही।
निष्ठुरीले छाडेर गइहाले, हेर्दा हेर्दै अर्कै के भइहाले, एक्लो पारेर हो माया मारेर, एक्लो पारेर हो माया मारेर, निर्मोहीले हरिताल।
म यस्तो केटासँग बिहे कहिले पनि गर्दिनँ।
भरि रोइहाली, एक्लो पारेर हो माया मारेर।
होइन कहाँ गएछ यो डेबिटे? डेबिटे ओ स्वाट, के झोक्राइरहे तँलाई चाहिँ?
बिगपा किन चाहिँ बोलाउनु भएको?
यसरी झोक्राएर जिन्दगी चल्छ? एउटा जाबो किटीको लागि मरेको स्याल जस्तो पालीमा झोक्राएर भयो नि। लाउरेको दाई मास्टरको बाउको नाति भएर यसरी झोक्राएर बसेको सुहाउँदैन तँलाई।
अब के चाहिँ गर्नु कि बिगपा, चोखो माया प्रेम गरेको थिएँ त्यो किट्टी भन्नेसँग, तर कहाँको त्यो चिन्दै नचिनेको च्याखुरे लाएर टोटल फसाइदियो।
माया त एउटी पो गर्नुपर्छ, जो भेट्यो त्यहीसँग सुँगुरले थुतुनो जोडे जस्तो थुतुनो जोड्दा तँलाई सेल्फी खिच्न पर्छ त।
अब के चाहिँ गर्नु कि बिगपा, कोही आएर मसँग सेल्फी खिच्छु भन्दाखेरि चाहिँ खिच्दिनँ भनेर भन्दाखेरि टोटल घमण्डी भन्लान् भनेर मैले ओके छ त भनिदिएको। अब के थाहा त बिगपा, यस्तो माया प्रेमको 12 बाई 12 पिलर हालेर मार्बल हालेर सब फिनिसिङ गरेर बस्न मात्र बाँकी भएको मायाको घरलाई भूकम्पले जस्तो टोटल चर्काइदिएर भत्ताभुङ्गो बनाइदिले भन्ने के थाहा त हो।
अहिले हान्छु बाघे झापु अनि थाहा पाउँछ। जान त त्यो च्याखुरीसित गएर कुरा गर।
मलाई लाग्छ बिगपा, त्यो च्याखुरीलाई नियोजित रूपमा कसैले षड्यन्त्र गर्न पठाएको हुनुपर्छ हौ।
खै के हो के हो, तेरो माया प्रेमबाट त म हैरान भइसकेँ। जे गर्नुपर्छ गर, तर त्यो खुइतेले भने जस्तो मान्छे बन के मान्छे।
अन्त के अहिले चाहिँ म मान्छे होइन र?
अनुहार हात खुट्टा बाहिरी आवरण मान्छेको जस्तो भएर मान्छे हुँदैन के छोरा। झुपडीमा बसे पनि खोपडी चाहिँ हुनुपर्छ। तेरो खोपडी त खोइ 1 रुपियाँको पनि छैन।
त्यही खोपडी भएर होला बन्दीपुरमा टिक्न नसकेर यहीँ थोप्परिरहनु भएको छ कि।
तैँले यही भन्छस् भनेर अब म 4 आना जति जग्गा किनेर छुट्टै बस्छु, अनि हेर्छु नि तेरो चर्ती कला, ठुलो बाउलाई व्यङ्ग्य गर्ने भएको।
पुतली मुन्टी अब फेरि आएर तातो पानी कि चिसो पानी भनेर दिमाग चाट्छे।
माइला,
ओहो,
के गर्दैछौ?
के गर्नु नि, उही त हो नि, कालो कराई चना फराई।
चना फराइ र मलाई थाहा छैन, तिम्रो पसलमा पिज्जा पाइन्छ?
के रे पिज्जा पसल हो यो? तिम्रो पसलमा पिज्जा पाइन्छ भनेर गिजा देखाएर सोधिरहेछ। चिया पसल हो यो।
ए ल ल।
कस्तो टाल टाल गिज्यो भने।
राइबा।
भन त कान्छी।
टिका छ यहाँ लगाउने?
टिका? आ कहाँबाट हुन्थ्यो टिका?
त्यसो भए चुरा त होला नि।
आ चुरा पनि छैन कान्छी।
यहाँ लगाउने पाउडर छ त?
पाउडर? आ त्यो त झुनै छैन।
त्यसो भए गाजल त होला नि।
ए छैन के छैन कान्छी।
त्यसो भए के तालचा छ?
के तालचा अरे? आ छ त।
तालचा भए पसल बन्द गर्नुस्।
आ किन किन?
हामीलाई चाहिने सामान केही नभएपछि के पसल खोलेर बस्यो नि? तातो नछ।
कति साह्रो नापेको केटीहरू गाँठे आजकल भोलि त। ए छैन हौ तिमीहरूलाई दलदाल गर्ने।
राइबा
भन त पुतली पो रहेछ। आ लु के चाहियो पुतली भन।
मलाई छ नि 2000को 5 किलो दाल, 5 किलो चिनी, अनि ला अरू त सबै बिर्सेछु। एकैछिन है म सोधेर आइहाल्छु।
भन। आ कस्तो कस्तो तालको केटीहरू जन्मियो गाँठे यो गाउँमा।
माइला,
ओहो के भयो फेरि?
तिम्रो पसलमा के के पाइन्छ?
के के पाइनु नि? चामल, दाल, आलु, चना, चिया पाइन्छ।
अनि पिज्जा चाहिँ पाइँदैन?
ओहो पिज्जा पाउनलाई यो फास्ट फुड हो भने कति पिज्जा पिज्जा भने अब कराइस् भने म तेरो गिजा झारिदिन्छु।
ल ल कति रिसाउनु पर्ने।
आ लु भन है पुतली। आ 5 किलो दाल, आ 5 किलो चिनी, अनि अरू?
5 किलो मैदा, 2 धार्ने आलु, ला अरू सामान त फेरि बिर्सेँ। एकैछिन म सोधेर आइहाल्छु।
आ के तालको केटी रहेछ। आ दुईटा चिज भन्छ फेरि बिर्सियो भन्छ फेरि जान्छ। के खालको खालको।
माइला,
ओहो माइला गर्दै अब फेरि पिज्जा पाइन्छ भनेर सोधिस् भने म भित्र पङ्खामा डोरी लाएर झुन्डेर मर्छु अनि जेल गएर बस्लिस् त्यही खालिस् पिज्जा।
ल ल धेरै घुर्की लाउनु पर्दैन, कति न।
होइन ग्राहक भनेका त देउता हुन्छन् भन्थे, यो त राक्षस नै परिछ भने जहिले नि पिज्जा पाइन्छ पिज्जा पाइन्छ भन्छ। कहाँ हिसाब गर्दै थिएँ?
आ लु भन पुतली। आ अब त सम्झेर आयो होला नि।
सम्झे सम्झे, 5 किलो चिनी, 5 किलो दाल, 5 किलो मैदा, 2 धार्ने आलु, अनि बाँकी पैसाको चाहिँ तेल हालिदिनु।
आ लु अब फेरि अरू त सम्झिनु पर्दैन होला नि। आ अरू सम्झ्यौ भने त हेर 2000 भन्दा बढी लाग्छ नि फेरि।
ल ल ठिक पारेर राख्दिनँ, म एकैछिनमा आइहाल्छु।
चिया पसलमा हो चिया पसलमा, यो माइलाको चिया पसलमा उधारो घिच्ने ग्राहकहरूलाई किचकिच किचकिच गर्ने पुतलीलाई नआउन भनिदिनु है। चिया पसलमा हो चिया पसलमा।
माइला,
के भन्न आइस् त पुतली?
माइला, तिमी कहाँ पङ्खा चलेको छ कि छैन?
छैन छैन
अनि डोरी छ कि छैन?
छैन भने सुन्नुहोस्।
त्यसो भए के पिज्जा छ त?
ए मानबारजी, तपाईँले जग्गा किन्ने भने होइन, उता कालो साँडेको जग्गा बेच्ने भनेको छ, म मिलाइदिन्छु के।
किन्ने त भने हो, त्यो कालो साँडे जग्गा त अलि महँगो होला नि। मलाई चार पाटे मिलेको 4 आना जति अलि सस्तो जग्गा चाहिएको छ क्या।
ठिक छ नि त, म सस्तैमा मिलाइदिन्छु। रोकडा कति आउँछ? रोकडा पर्सेन्टेज के पर्सेन्टेज?
त्यो त म मिलाएर दिइहाल्छु नि जनक बाबु, मलाई जग्गा चित्त बुझ्नु पर्यो, देखाउनु न त। ल कुरा अगाडि बढाउनु।
सिधा कुरो प्रष्ट विचार। जग्गा चाहिँ म बेच्ने जनकजी, तर त्यो बिचमा त्यो कमिसन हो कि के के हुन्छ नि खुद्रा पार्टीहरूलाई, त्यो चाहिँ के पनि दिन सक्दिनँ।
कुरो प्रश्न छ, मैले नि सुनिरहेको छु, मलाई नि छुट्याउनु पर्छ है।
जनकलाई रिस उठेपछि दिन्छ जनक, भाइको जग्गा बेच्न लागेको छ, तिमीलाई किन छुट्याउने नि?
जे भए नि जग्गाको कुरामा सुनेकोलाई नि छुट्याउनु पर्छ भन्छन्, नत्र भने म जग्गा बेच्न दिन्न है दिन्न।
तिमी खुद्रा पार्टी चुप्ला न, तिम्रो भागको जग्गा बेच्न लाग्छु र मैले।
त्यही भएर त मलाई नि छुट्याउनु पर्यो भनेको।
ल तिम्रो दाजुभाइको कुरा मिलाओ, अरू कुरो कन्फर्म होइन त।
सिधा कुरो प्रष्ट विचार। कहाँ नहुने दाजु, यहाँ मेरो इज्जतको कुरा भइसक्यो। त्यही भएर बरु बैना सेनाको चक्कर छोडिदिउँ। भोलि 10 बजे तपाईँहरू उहीँ सिधै मालपोत आउनुहोस् न, हुन्न?
अरू खुद्रा पार्टीहरू छोडिदिउँ, मलाई चाहिँ रोकडा कति हो सबै कुरो मैले मिलाएको छु। त्यसो भए उहीँ उतै भेटौँ।
हुन्छ हुन्छ, तपाईँलाई चित्त बुझाउँछु म।
मोरा मलाई नि छुट्याउनु पर्यो भनेपछि तैँले अरूलाई दिने कमिसन त बच्यो नि। त्यत्तिकै रिसाउँछ कालो साँडे, कम त माया गर्छु म।
हो है।
ओहो, यस्तो जाडोमा आगो बालेर सुनेन नानीले राम्रो गर्नुभएछ। अब आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भन्छन्। अनि तिम्रा बुढा कता गए त?
खै कता कसको जग्गा मिलाउन गएछन् रे।
ए अब जग्गाको खेती गर्न थालेछन् तिम्रा बुढा। अब त्यत्रो ज्यान पनि ठुलो, मान्छे पनि इज्जतदार भएर के गर्नु? अब श्री सम्पत्ति यति भएर पनि किन दलाली बन्न लागेका हुन् को नि?
मेरा बुढा जे लाली बने पनि यी काकीलाई के मतलब? किन अर्काको कुरा नकाटी खाएको पच्दैन र?
होइन कि नानी, मलाई यो जनक बाबु हुनुहुन्छ नि, अलिक मान्छे कस्तो कस्तो लाग्छ के।
कस्तो लाग्छ?
अब स्वर सुन्यो भने हाफ सिलो कराए जस्तो, अब अनुहार जिउडाल हेऱ्यो भने त्यो गोइडा जस्तो। अनि त्यति मात्र हो र सुनेन नानी, तिम्रा बुढा नि यो गाउँमा जुन शानले हिँड्छ नि त्यो सबै मेरा बुढाको कारणले गर्दा हो। फेरि जुन काम गर्दा पनि जनक बाबुले मलाई र मेरा बुढालाई नसोधिकन केही पनि काम गर्दैनन्। अब के का चुप चुप हौ सुनेन नानी, अब भएको कुरा भन्नलाई के का डर, मलाई त डरै लाग्दैन।
ए हो र,
हो त।
जनकलाई रिस उठेपछि दिन्छ जनक। अनि मेरो बारेमा अरू के के छ भनौ न नैना काकीजी।
जनक बाबु मरिजाउँ, तपाईँको कुरा यसरी गाउँमा काट्छन् भनेर सुनेन नानीलाई सुनाइरह नि। मलाई अलिक हतार छ, अहिले म लागेँ।
के ताल्की रहेछ यो नैना काकी पनि।
अनि कि जनक बाबु, त्यो जग्गाको काम गर्दा कमिसन कति आउँछ भनेर फेरि गाउँले सोध्लान् कि भनेर भनेको। आगो ताप्ने आगो।
यसलाई त के गर्नु?
भेना, ओ भेना, भेना, ओ भेना।
सङ्गीता साली पो फोन नगरिकन आइज्यौ त।
अब आफ्नो भेनाकोमा आउन नि फोन गरिराख्नु पर्छ र? पहिले पहिले तपाईँ पदमा हुँदा पो मन्त्रालयमा भेट्न जाँदा पनि फोन गर्नु पर्थ्यो, चिट काट्नु पर्थ्यो। अहिले त तपाईँ मन्त्रालयमा हुनुहुन्न नि।
ल साली नानी, अहिले पनि म मन्त्रालयमा छु नि।
कुन मन्त्रालयमा नि?
घरको गृह मन्त्रालय के। फेरि तलमाथि गऱ्यो भनेदेखि त तिम्री दिदी गृहमन्त्रीले झ्वाम पार्छ त।
कुरो माथिबाटै बिग्रिन्छ होइन भेना?
हो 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 नानी हो, कहिलेकाहीँ त कुरो तलबाट नि बिग्रिन्छ, बुझ्यौ?
विकृतिको चिरफार गर्ने अब पक्का पक्की, विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
डेभिड सरकार, अब पार्टी परिवर्तन नगरिकन सुखै छैन।
हो डेभिड, किट्टी पार्टीबाट जहिल्यै धोका, जहिले धोका, जहिले धोका। अब तैँले नयाँ पार्टी परिवर्तन गर्नुपर्छ। सधैँ धोका खाएर अब डेभिड पार्टी चल्दैन क्या।
भनेपछि त्यति अगाडिदेखिको पार्टी मैले कसरी त्याग्नु हौ?
अहिले घुर्काउनलाई भए पनि त्याग्नुपर्छ क्या डेभिड सरकार। पछि कुरो मिल्यो भने पुनः पार्टी एकीकरण गरे भइगयो नि।
पुनः पार्टीमा एकीकरण गर्दा फेरि दुइटै पार्टी सम्हाल्नु पर्ने हुन्छ। अन्त के केटा हो, त्यो चाहिँ कानुन विपरीत हो क्या।
पार्टी एकीकरण भनेको होइन क्या डेभिड, पुरानो पार्टीमा फर्कने भनेको। यो भोगटे बोल्नै जान्दैन।
हो डेभिड, अहिले घुर्काउनलाई भए पनि सङ्गीता पार्टीमा प्रवेश गर्नै पर्छ।
सङ्गीता पार्टी? अन्त केटा हो, कहाँ चाहिँ छ त्यो सङ्गीता पार्टीको अफिस?
नेताको घर उनकै साली हो क्या।
Oh I see, okay let's go.
ल साली नानी, म एकछिन पसलतिर गएर आउँछु, राम्रोसँग घर आएर बस, दायाँ बायाँ होइन नि, नत्र कुरो माथिबाट बिग्रिन्छ।
हस् भेना हस्।
My name is Bhagwati Don, समस्या के छ भन।
ए अनि म चाहिँ पाङ्ग्रे।
अनि के भन्न आउनुभयो त तपाईँहरू?
हाम्रो डेभिड पार्टीको अध्यक्ष तपाईँको सङ्गीता पार्टीमा प्रवेश गर्ने रे, के छ इच्छा?
अनि डेभिडजी खै त?
अन्त कि म यहाँ छु।
मलाई मन पर्यो David party. I love you.
मन त परिहाल्छ नि,
आज मन पराऊ अनि भोलि यसले अर्को केटीलाई मन पराएपछि अनि थाहा पाउँछ।
Don't worry, don't worry Sangita party, David सरकारलाई फकाउने काम म गर्छु।
किटी किटी प्लिज, मेरो केही पनि गल्ती छैन कि, try to understand me please. अन्त कि त्यो च्याखुरीले मलाई जबरजस्ती फसायो हो, मलाई प्लिज बुझ न।
चुप! के बुझ्ने? अब आइन्दा मसँग एक शब्द पनि बोल्ने होइन। र अर्को कुरा, मेरो घरको वरिपरि मात्र मैले तँलाई देखेँ भने नि यो मेरो बुटको माला लगाएर तँलाई डाँडा कटाइदिन्छु। तँलाई अयोग्य प्रेमी।
ओ राईजी, खै मलाई एक हाफ चिया पाउँ त?
ज्यू। होना, आ के भन्छौ को नेताज्यू? आ चाउमिन हाफ हुन्छ, आ मोमो हाफ हुन्छ, आ काहीँ नभएर आ चिया हाफ हुन्छ।
म आधा गिलास मात्रै खाने गर्छु के, अनि आधा गिलासलाई हाफ नभनेर के भन्नु, फुल भन्नु?
आ लु लु, आ लु भन्नुहोस् नेताज्यू, आ चिनी कतिको खानुहुन्छ?
चिनी बिनाको बनाउनुहोस् न, म चिनी खान्न के।
आ चिनी नखाएर के भयो त? आ चिनी मिल त कप्लकै पार्यौ रे नि त। आ रिसाउनु पर्दैन, आ तिमीहरू जस्तै नेताले। आ लु लिनुहोस् नेताज्यू एक हाफ चिया। हुन ए नेताज्यू, आ तिमीले पनि एक हाफ चिया खाँदैछौ, आ मेरो पनि एक हाफ डान्स हेरी जाऊ न त। होइ लु हाफ डान्स कस्तो लाग्यो त, लु भन्नु।
लु भन्नुहोस् राईजी, कति भयो एक हाफ चियाको पैसा?
आ 20 रुपियाँ देऊ न, 20 रुपियाँ।
होइन, म त 10 रुपियाँ मात्रै दिन्छु।
हुन, आ किन 10 रुपियाँ?
एक त चिनी नभएको चियामा तपाईँको चिनी बच्यो, अर्को कुरा एक हाफ चिया मात्रै खाएको छु। खै कुरो बुझ्या, नत्र कुरो माथिबाटै बिग्रिन्छ।
एकदम यथाशीघ्र चाँडो।
ल यहाँ चाहिँ नि अब लेनदेनको काम चाहिँ नि चाँडै गर्नुहोस्, म भित्र गएर काम चाँडै सिधाएर लिएर आउँछु, अलिक ढिला हुन्छ है।
ल ल, लेनदेन त गर्ने, तर कहाँ गर्ने?
यहीँ गर्नु न, यहीँ।
यहीँ गर्ने?
यहीँ गर्ने,
यो यहाँको सिस्टम चाहिँ मैले बुझिनँ के। सेवाग्राहीसँग लिँदाखेरि 2%, 3%, 5% भनेर रासो असुली गरेको छ। हाम्रो पैसाको यहाँ सुरक्षित हुन्छ यस्तो ठाउँमा? राज्यले यत्रो सेवाग्राहीसँग पैसा उठाइसकेपछि त कमसेकम सुरक्षित कोठा एउटा बनाएर लेनदेनको व्यवस्था गरेर आफ्नो प्रतिनिधि राख्नु पर्यो नि, कि के हो?
हे तेरी राम भाइ, यी त सब भन्ने कुरा नहुन्।
यहीँ गरौँ न, यहीँ गरौँ लेनदेन।
ल ल लेनदेन सुरु गरौँ न त।
सर अब त्यो मान्छे बोलाए हुन्छ होइन?
कस्तो मान्छे अघि नै बोलाउनु पर्दैन, के गरिया जाऊ बोल।
हस् सर।
लोमाजी, सबै प्रक्रिया पुरा छ होइन?
हजुर पुगेको छ, पुगेको छ, सबै पुगेको छ।
मार्साबी हेरिदिनु त।
ए लमसी, लफडा सफडा त छैन नि होइन?
त्यस्तो छैन हजुर, सबै प्रक्रिया पुऱ्याएरै ल्याएको छ।
भनेपछि साइन गर्दै हुन्छ?
गर्दै हुन्छ हजुर।
अनि लोमाजी, सबै प्रक्रिया पुरा छ कि छैन भन्ने कुरो बुझ्नुभयो नि?
छ हजुर, हजुर हजुरहरू तिनैजनालाई प्रक्रिया पुऱ्याएरै ल्याएको छु मैले।
हो, कुरो मिलेको छ होइन त?
हो छ छ।
ल अब बोलाउनुहोस् उहाँहरूलाई, ल बोलाउनुहोस्।
हस् हस्। यहाँ सुन्नुहोस् त, मानबहादुरजी र रामजी भित्र जाउँ न एकचोटि, आउनुहोस् त।
ए ल ल,
नमस्कार। ए तपाईँको फाइल भयो?
हजुर
सबै ठिक छ होइन?
ठिक छ, ठिक छ।
अनि लेनदेनको कारोबार के भयो? लिनले लिया हो, दिनले दिया हो?
उहाँ चाहिँ नि लिने चाहिँ नि मानबहादुरजी, उहाँ दिने चाहिँ नि कालो साँडे रामबहादुर।
मैले त दिइसकेँ।
खोइ नागरिकता।
ए नागरिकता यहाँ छ। ए हजुर, यो कालो साँडे रामबहादुरको, यो मानबहादुरको।
ए खोइ मेरो आँखा अलिकति कमजोर छ, कुमार साहब हेर्नु त यो।
एउटा तपाईँ हेर्नुहोस्।
ए भनेपछि मानबहादुरको चाहिँ ठिक छ। ल
हान्दै हुन्छ।
हान्ने
अनि फेरि लेनदेनको कारोबार के हो भने लिनले लिया हो, दिनले दिया हो, खोइ बोल्नुहुन्न।
मैले दिइसकेँ,
अनि खोइ त उहाँ त बोल्नुहुन्न त।
मैले दिइसकेँ हो क्या बाहिर,
बोल्नुहोस् न रामबहादुरजी।
अघि बाहिर ल्याएको होइन, बोल्नुहोस् न।
ए यो लफडा रहेछ, यो के हो यो? हेर्नुहोस्, यहाँ लिखित छैन, हेर्नुहोस्
ए तेरि काम गरेपछि यस्तै दुःख भयो भने मजा आउँदैन होइन? ए लोमसजी, के हो यो लफडा सफडा?
छैन हजुर, त्यस्तो केही लफडा छैन, सब प्रक्रिया पुऱ्याएर ल्याएको छु।
एकचोटि कम्प्युटरमा चेक गर्।
अनि किन बोल्नुहुन्न त उहाँ? खोइ के हो?
बोलिदिनुहोस् न रामबहादुरजी।
ए अँ मैले लिएँ, बारीको पाटो हिँडेपछि के दिमाग ठाउँमा हुन्थ्यो भने।
हो कुरो यो हो नि त, कायदा हो।
कुरो मिलाएको छ, दिनुहोस्।
लिएर चिया पोखेर मार्छ के गरे यस्तो? म ठोकिदिउँ त।
ए हानिदिनुहोस् हानिदिनुहोस् क्या।
ल बधाई छ तपाईँहरूलाई, पूर्जा चाहिँ भोलि लिन आउनु है।
ल मानवजीले पनि बधाई छ, आफ्नो त बारीको पाटो हिँडेको छ, के को बधाई भन्नु। ल म गएँ।
ल तपाईँहरू जाँदै गर्नुहोस्, म एकछिनमा आउँछु।
ए हस्।
अनि लोमाटी त्यो क्या त्यो हो त्यताबाट त्यो कुरो ठिक छ नि त?
छ छ, भरे त्यही होटेलमा भेटौँला नि खाने ठाउँमा है त।
मार्छ माचिउरा माचिउरा
कुरो चाहिँ खुरुक्क गरेर मिलाइहाल्नुहोस् नि त्यहाँ फेरि।
भरे माचिउरा है।
हस् हस् हस्।
ल बधाई छ मानबहादुरजी र राम भाइलाई।
अब त कालो साँडेलाई आनन्द भयो होला नि, बेलामा विचार नपुर्याउनेले जग्गै बेच्नु पर्यो।
ल मलाई 37,000 दिनुहोस् न त अब।
सिधा कुरो प्रष्ट विचार, तपाईँलाई अघि नै त्यत्रो दिइसक्यो होइन भने।
त्यही त साह्रै गाह्रो भयो, कति ठाउँ तिर्नु हो? कर तिरेको त्यतिकै छ, फेरि बिचको एजेन्टले पनि त्यतिकै तिर्नुपर्छ। के भएको यो? फेरि के को 37,000? ए लोमसजी,
मेरो 7,000 30,000 चाहिँ तिनजनालाई भित्र दिनुपर्छ क्या।
सरकारले तलब त दिएछ नि, के पारा हो तपाईँहरूको यो? आफ्नो सम्पत्ति बेच्दा नि यत्रो पैसा तिर्नुपर्छ भने।
के हो के हो, परम्परा नै यस्तै छ, नत्र पूर्जामा सही नै अड्किन्छ हजुर।
के गर्नु भाइ, यहाँको चलनै यस्तै छ, टाकटुक पारौँ, पैसा दिउँ, हिँडौँ।
कुरो प्रष्ट छ भाइ, टाकटुक दिउँ जाउँ बरु।
सिधा कुरो प्रष्ट विचार, यो त किनीले दिने हो नि, मानवजी तपाईँ दिनु त।
के हो के हो, फेरि भोलि पूर्जै नपाइएला भनी डर। ल लाउनुहोस्, अब त कसैलाई दिनु छैन होला नि।
म छैन, मैले त्यत्रो मिला होइन, रोडा त मलाई जसरी पनि चाहिन्छ।
अनि म चाहिँ के त्यत्तिकै फर्किने, मलाई चाहिँ चाहिँदैन।
ओहो, मलाई त अचम्म लाग्छ, तिमीहरूलाई अचम्म लागेको छैन? यो जग्गा किन्ने बेच्ने कुरामा त मैले पनि ध्यान दिएर सुनेको छु। मलाई नि चाहिन्छ रोकडा, नत्र लाल पूर्जामा लाल मात्रै भेट्छ, पूर्जा त उयो हो।
भोको पेट जहिले जहिले कहिले हुन्न कम्म, झुटो सपना फल्छ जहिले जहिले लटरम्म।
सागा सिस्नो खोले फाँडुले जीवन धन्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन्, मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की।